नमस्कार, तपाईँ हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। रोहिणी मार्गलाई सुभाष घिसिङ मार्गको नयाँ नामले मुख्यमन्त्रीद्वारा उद्घाटन। सुभाष घिसिङको कार्यको कदर गरेकोमा जीटीएको गरिन् सराहना। दार्जिलिङ पहाडमा सुभाष घिसिङको महत्त्वपूर्ण योगदान रहेको GTA Board of Administration Chairman Vinay तामाङको भनाई। अनि आपस ग्रुपको तत्वाधानमा सम्पन्न भइरहेको विन्टर स्पोर्ट्स क्याम्पको समापन। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी हाल पहाड भ्रमणमा छिन् भने रोहिणी मार्गलाई नयाँ नामकरण गर्दै सुभाष घिसिङ मार्ग नामले उद्घाटन गरेकी छन्। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी हिज सिलगढी आइपुगेकी थिइन् भने आज उनी भ्रमणको क्रममा रोहिणीको बाटो भएर दार्जिलिङ छिरेकी छन्। भ्रमण अवधि उनले रोहिणी मार्गलाई सुभाष घिसिङ मार्गको नामकरण गरेर उद्घाटन पनि गरिन्।
सुरजित पुरकायस्थ हमारा कलीग और विश्वास इंद्र।
उक्त उद्घाटनमा विशेष गरेर सुभाष घिसिङका सुपुत्र तथा गोरामुमो वर्तमान अध्यक्ष मन घिसिङ साथै जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका chairman Vinay Tamang, vice chairman Anit Thapa आदि उपस्थित रहेका थिए। उद्घाटनपछि मुख्यमन्त्री ममता ब्यानर्जी खरसाङ हुँदै दार्जिलिङ चढेकी छिन् भने यस अवधि उनलाई स्वागत जनाउन दार्जिलिङसम्मै सडकका दुई किनारमा मानिसहरूको घुइँचो लागेको थियो। उक्त मार्ग उद्घाटनलाई सम्बोधन गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीले स्वर्गीय सुभाष घिसिङले पहाडको निम्ति दिएको महत्त्वपूर्ण योगदानको निम्ति जीटीएले रोहिणी मार्गको नाम सुभाष घिसिङ मार्ग राखेकोमा जीटीएको सराहना गरेकी छन्।
हम लोग सब एक साथ में आए हुए इसी के लिए अच्छा काम जब होता है वो काम के लिए सबको एक साथ में काम करना चाहिए। दार्जिलिङ आगे बढ़ सकता है अगर हम शांति से और अच्छा से दिमाग से काम ले सकता है तो। मैं 7 महीना बाद दार्जिलिङ आया इसी के लिए। पहले हम 2-3 महीना बाद बाद आते थे, लेकिन आप लोगों को पता है कुछ दिन दार्जिलिङ में खाली हम नहीं, कोई किसी ने बाहर का आदमी नहीं आ पाए, वो दिक्कत था। लेकिन ये बात भी हम समझते हैं कि दार्जिलिङ हमारा देश का एक बड़ा अच्छा सुंदर एरिया है और ये हमारा बंगाल का साथ पहाड़, चाहे पहाड़ हो चाहे समतल हो, चाहे पहाड़ी हो चाहे आदिवासी हो, चाहे तपस्वी हो चाहे हिंदी भाषी हो चाहे बंगाली भाषी हो चाहे नेपाली भाषी हो चाहे गोरखा हो, हर आदमी जब एक साथ में शांति से काम लेता है।
यसै अवसरमा मन घिसिङले पनि आफ्नो पिताको योगदानको कदर गरिएकोमा मुख्यमन्त्री ममता ब्यानर्जीप्रति आभार प्रकट गरेका छन्।
हामीले सोच राखेको थियौँ कि रोहिणी बाटोमा जुन चाहिँ रोहिणी बाटो जुन चाहिँ आपा जुन चाहिँ थियो, म त अलिकति सानै थिएँ र पनि रोहिणी बाटोमा जुन चाहिँ आपाले यो सङ्घर्ष गर्यो, यो बाटो बनाउनु, यो जुन चाहिँ यो बुलडोजर लगाएर एक दुईवटा टर्निङ एकदम अप्ठ्यारो अप्ठ्यारो प्रकारको टर्निङहरू थियो, त्यसमा पनि आफै रात दिन उहाँ खटेर एउटा बाटो निकालिदियो, एउटा बाइपास भनौँ, एउटा राम्रै काम गरेर गयो, त्यो तपाईँहरूलाई थाहै छ। र आजको दिन जुन चाहिँ यो कार्यक्रम हुनु गइरहेको छ, अनरेबल चिफ मिनिस्टर मिस ममता ब्यानर्जीलाई हामीले एउटा हृदयबाट उहाँलाई एउटा thank you भन्न चाहन्छु। We are grateful भन्नु।
उसरी नै उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङले सत्कर्मको कदर गर्नै पर्ने भन्दै सुभाष घिसिङले रोहिणी मार्ग स्थापित गरेर दार्जिलिङ पहाडलाई अन्य स्थानहरूसँग जोड्न महत्त्वपूर्ण कार्य गरेको बताएका छन्।
घटना घटिएको थियो र आज पनि 8 तारिक परेकोले गर्दा करिबन 8 महिना पश्चात पश्चिम बङ्गालका सम्माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी दार्जिलिङ आउनु भएको छ। सम्पूर्ण पहाडवासीको तर्फबाट उहाँलाई न्यानो स्वागत हामी जनाउँदछौँ। विशेष गरेर यस रोहिणी रोड एक अवैध जग्गा थियो, तथापि दार्जिलिङ पहाड जाने बाटो केवल दार्जिलिङ हिल कार्ट रोड, जो अहिले नेसनल 55 भनिन्छ, नेसनल हाइवे 55।
आपास ग्रुपको तत्वाधानमा गत केही दिन अघिदेखि सम्पन्न भइरहेको विन्टर स्पोर्ट्स क्याम्पको हिजो समापन भएको थियो।
आपास ग्रुपको पहलमा गत 4 जनवरीदेखि सुरु भइरहेको एक महिने विन्टर स्पोर्ट्स क्याम्पको हिजो समापन गरिएको छ। यस शीतकालीन विदावधि विद्यार्थीहरूलाई खेलप्रति आकर्षित गराउन साथै यति लामो विदावधि नानीहरूलाई अन्य दिशातर्फ लाग्नबाट टाढा राख्ने उद्देश्यले यसरी आपास ग्रुपले यस शिविरको आयोजना गरेको हो। शिविरमा ब्याडमिन्टन, फुटबल अनि टेबल टेनिस खेलमाथि प्रशिक्षण प्रदान गरिएको थियो। आपास ग्रुपका अभिषेक अनि एरोन प्रधानको तत्वाधानमा सुरु गरिएको शिविरको कार्यक्रममा नानीहरूलाई प्रमाणपत्र वितरण सहित विभिन्न कार्यक्रमबीच शिविर समापन गरिएको थियो।
Gyalchen Dorji, Kavyans Tamang, Give a big hand, the smallest. The smallest. Samakshi Rai, Sanisha Chetri,
कार्यक्रममा विशेष गरेर गर्ल्स हाई स्कुलकी प्रधान अध्यापिका एसएस प्रधान अनि आनन्द प्रधानको विशेष उपस्थिति रहेको थियो भने प्रधान अध्यापिका एसएस प्रधानद्वारा नानीहरूलाई लिएर प्रार्थना सहित नैतिक अनि आध्यात्मिक ज्ञान पनि प्रदान गरिएको थियो।
Siddhant Rijal, Sagar Singh, Kritika Basnet, Pranuka Pradhan, Rigden Sherpa.
Deurali संस्था अलैँची खोपको आयोजनामा गत 3 फरवरीदेखि सम्पन्न भइरहेको शिव महापुराणको आज चौथो दिनको कार्यक्रम सम्पन्न भएको छ। देउराली संस्था अलैँची खोपको आयोजनामा गत 3 फरवरीदेखि सम्पन्न भइरहेको शिव महापुराणको आज चौथो दिनको कार्यक्रम सम्पन्न भएको छ। 10 दिवसीय उक्त एकादश शिव महापुराण महायज्ञ अवधि शिव भक्तहरूलाई कथावाचक दिवाकर अधिकारीले कथा श्रवण गराएका थिए। उसरी नै शिव पुराण पाठ पण्डित यादव सापकोटाले गरेका थिए। आज सम्पन्न चौथो दिनको कार्यक्रममा विशेष गरेर भगवान शिव अनि माता पार्वतीको रूप तयार गरेर झाँकी प्रदर्शनी पनि गरिएको थियो। क्षेत्रमा शान्ति, सद्भावना, विकास आदि आदि कायम रहोस् भन्ने उद्देश्यले महापुराणको आयोजना गरिएको आयोजक पक्षबाट सहसचिव शिव छेत्रीले बताएका छन्।
र देउराली संस्थाद्वारा आयोजित 11 दिवसीय शिव महापुराणको आज चौथो दिन चलिरहेको छ र समस्त कालिम्पोङ, दार्जिलिङ र यतात्र छरिएर बस्नुभएका समस्त हाम्रा भक्तजनहरूलाई हजुरहरूको च्यानल मार्फत म यो सूचित गर्न चाहन्छु, यस 11 दिवसीय शिव महापुराणमा सहभागी भई र यसको रसआस्वादन गरिदिनु हुन पनि हामी समस्त भक्तजनहरूलाई आयोजक समितिको तर्फबाट हार्दिक निमन्त्रण गर्दछु। र दिनको कार्यक्रम चाहिँ बिहान पूजापाठ, पूजा अर्चना हुन्छ बिहान 6-7 बजीदेखि र दिउँसो 10 बजीदेखि शिव महापुराणको कथा श्रवण हुन्छ र दिव्य झाँकीको प्रदर्शन हुन्छ। दिन प्रतिदिन उहाँ यो पुराण मुताबिक दिव्य झाँकीको प्रदर्शन हुन्छ र सन्ध्याकालीन सत्र 6 बजेर बेलुकी 8:30 बजीसम्म कथा वाचन, प्रवचन, भजन साथै दिव्य झाँकीको प्रदर्शन सहित गरिन्छ। र शिवपुराण गर्नुको तात्पर्य के हो भने समस्त जगतको कल्याणको निम्ति, अप्रिय घटनाहरूबाट जोगिनको निम्ति, जस्तै कतिपय प्राकृतिक प्रकोपहरूबाट बाँच्नको निम्ति समस्त गाउँ, समाज, जिल्ला, महकुमा सबैको कल्याण होस् भन्ने हेतुले हामीले यस कार्यक्रम आयोजन गरेका हौँ।